भन्नुपर्दाखेरि चाहिँ शब्दै छैन भन्नलाई होइन, एकदमै एकदमै एन्टरटेनिङ।
दर्शकको अपेक्षा थियो, त्यो अपेक्षा अनुसारको चलचित्र बनेको जस्तो हामीले पनि अनुभूति गऱ्यौँ।
म जे भन्छु साँचो भन्छु, साँचोको सिवाय केही पनि भन्दिनँ। धेरै समयपछि नेपाली राम्रो होइन, धेरै राम्रो चलचित्र हेरियो।
जब सोल्टिनीले अँगालो मार्छिन्
सोल्टिनीले अँगालो मारेपछि त्यो जुन यतापट्टिको सर्ट थियो नि, त्यो हल्का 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 स्यालेटमा अलिक।
यो मेरो आमाले सिकाउनु भएको अनि दयाहाङलाई पनि मैले सिकाएको छु, ढोगिहालेँ तपाईँहरू।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
र उपासनाजीको कुरा आयो भने सम्पूर्ण नारी पात्रको प्रतिनिधित्व हुन्छ, मैले यो विश्वास ल्याएको छु। हुन्छ होइन त? हुन्छ कि? हस्। यो हो नि त माया सम्मान भनेको। तपाईँहरू दुईजना सँगै उभिनुहोस् त, यता आउनु। हस्, अब यता बसेँ। अब उहाँहरू दुईजनाले पालै पालो बोल्नुहुन्छ कि लुनिबा पनि जाने, त्यता उभिनु। हस्, यति भएपछि ढुक्क भयो। ए भनेपछि नारी पात्र जति सबै यहीँ हुनुहुँदो रहेछ। अब दिदीले प्रतिनिधित्व गर्नुहुन्छ अलिकति सिनियर जेनेरेसनको, त्यसपछिको अहिलेको जेनेरेसन आइ नै हाल्यो। म माइक यहीँबाट पास गरेँ ल, हुन्छ? हस्।
Thank you so much for coming सबैजनालाई। थ्रीमा यहाँ आएर कबड्डीमा जोड्न पाउँदा निकै खुसी लागिरहेछ अनि I hope भोलिदेखि सबै सिनेमास फुल हुनेछ। Fingers crossed. Thank you so much.
सर्वप्रथम त हजुरहरू सम्पूर्णलाई यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। कबड्डी र कबड्डी कबड्डीलाई जसरी माया गर्नुभयो हजुरहरूले, यसरी नै हाम्रो कबड्डी कबड्डी कबड्डीलाई नै माया गर्नुहुन्छ भनेर एकदम ठुलो आश लिएको छु। धन्यवाद यहाँसम्म आइदिनु भएकोमा।
सबैलाई नमस्कार। हजुरहरू सबैलाई यहाँ देख्दा मलाई एकदमै खुसी लागिरहेछ। जे होस्, फर्स्टचोटि हाम्रो मुभी हेर्न पाउँदा जे होस् सबैजना हजुरहरू सबैजनासँग हेर्नको लागि एकदमै एक्साइटेड छु। अनि त्यही हो, thank you.
हजुर, उपस्थित सबै के अरे सिनेमा प्रेमीहरूलाई मेरो धेरै धेरै भुइँसोरी ज्यू गर्छु। यो मेरो आमाले सिकाउनु भएको अनि दयाहाङलाई पनि मैले सिकाएको छु, ढोगिहालेँ तपाईँहरूलाई। र मेरो दुईजना बुहारीहरू छोरा यहीँ छन्, अहिले सिनेमा हेर्नुभयो भने सबै देख्नुहुन्छ। अनि आदरणीय रामबाबु मेरो भाइ नै भएको हुँदाखेरि मैले कबड्डी 1मा नै यो कथाले त कबड्डी 5सम्म मागे जस्तो लाग्छ भाइ भन्दा विचार गर्नुपर्छ भन्नुहुन्थ्यो, 3सम्म पुग्यो। र यसलाई पनि तपाईँहरूले उत्तिकै माया गरिदिनु भयो भने थाहा छैन। ए मुख्य व्यवस्थापन अरे, मलाई थाहा छैन, म चिन्दिनँ। मैले सिनेमा खेलुन्जेल चाहिँ दयाहाङको बुवा भनेर चिनेको थिएँ। अब त्यस सिनेमा खेलिसकेपछि मैले चिन्न छोडेको छु उहाँलाई। हजुर नमस्कार, धन्यवाद।
नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ शब्दै छैन भन्नलाई होइन, एकदमै एकदमै एन्टरटेनिङ लाग्यो मलाई चाहिँ। तँलाई कस्तो लाग्यो?
मलाई नि एकदमै राम्रो लाग्यो। एज अ होल भन्नुपर्दा story wise, direction, acting,
punch line
सबै एकदमै रमाइलो छ, सुदिङ छ, कथा मजाले बगेको छ। हामीले भन्नुभन्दा पनि अब दर्शक आफैले हेरेपछि उहाँहरू आफैले थाहा पाउनुहुन्छ मुभी कस्तो छ भनेर।
कस्तो खालको पन्च लाइन थियो केही याद छ तपाईँलाई?
धेरै नै पन्च लाइन्सहरू छ।
कुनै स्पेसली याद भयो बाहिर निस्किँदै गर्दा?
मलाई याद भएको थियो होइन, त्यो ड्रेसको ड्याडी ममको झगडा फोन गर्दाखेरि पनि यस्तै बोक्सीले फोन गरी भन्छ भनेर। त्यो एकदमै रमाइलो लाग्यो।
एकदम महँगो लुगा लाएर आउनु भएको थियो प्रिमियर सोमा होइन?
दर्शकहरू 350, 450, 500सम्मको टिकट काटेर जानुहुन्छ, त्यो वसुल छ कि छैन?
एकदमै एकदमै त्यो चाहिँ एकदमै 200% वसुल हुन्छ त्यो।
सुरुमै कत्रो कडा प्रश्न राख्नुभएको यो सनसनी नै मचिने खालको। समग्र भन्नुपर्दाखेरि कबड्डी कबड्डी जुन दर्शकको अपेक्षा थियो त्यो अपेक्षा अनुसारको चलचित्र बनेको जस्तो हामीले पनि अनुभूति गऱ्यौँ, हामीले पनि एउटा दर्शकको हिसाबमा हेऱ्यौँ। अब त्यो हाम्रो चलचित्रसँगको रिलेसन र यो बिल्कुलै फरक हो यो, किनभने यो सिरिजको रूपमा आएको छ दर्शकमाझ र कबड्डी कबड्डीको आफ्नै छुट्टै एउटा पहिचान छ, छुट्टै एउटा इतिहास छ। र मात्रै के भन्दाखेरि चलचित्र हेरुन्जेलसम्मका लागि र जुन अपेक्षा छ त्यो अपेक्षालाई चाहिँ मिट गर्ने एउटा चलचित्र बनेको छ। समग्र रामबाबु गुरुङ दाईले एउटा निर्देशकीय क्षमता जुन प्रकारले पस्किँदै अगाडि बढ्नु भएको छ चलचित्र क्षेत्रका लागि, त्यो क्षमता यसमा पनि देखिन्छ। कलाकारको प्रस्तुति पनि अत्यन्तै राम्रो छ र हास्य प्रधान पनि छ, मनोरञ्जन त अब आफैमा छँदै नै छ, एउटा सस्पेन्स पनि छ।
कस्तो हो आमा छोरी?
कस्तो लाग्यो आमा छोरी?
आमा छोरी त बब्बालै हो नि,
अनुहार मिल्छ है?
बब्बाल। लिनुभन्दा पनि होइन, अनुभवको कुरा सेयर गरिदिनु होला फाइनली फिल्म आइसकेपछि, र तपाईँले विशेष गरी रिभ्यू गरिदिनु होला।
के भन्ने, सर्वप्रथम त हजुरहरू धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा होइन। अनि हजुरको प्रश्नको उत्तर दिनुपर्दा चाहिँ सबै कुरा राम्रो लाग्यो होइन। जसरी आफ्नो एउटा आमालाई होइन आफ्नो सन्तान माया लाग्छ नि, त्यस्तै मलाई पनि मेरो मुभी अभियसली राम्रो लाग्ने त भइहाल्यो नि होइन। अनि उसको कामदेखि लिएर नयाँ दिदीहरू सबैको काम एकदम मन पर्यो हजुर।
के भन्नुहुन्छ तपाईँको अनुभव फाइनली आउट कस्तो आएछ रिजल्ट?
डर लागिरहेको थियो होइन, पेरेन्ट्स डे जस्तै लागिरहेको थियो आज त मलाई, हुन्छ नि कति वर्षपछि लाइक ठुलो ब्यानरमा राम्रो डिरेक्टर राम्रो को एक्टर्सहरूसँग काम गर्नु पाउँदा डेफिनेटली यस्तो मजा आउँछ होइन। अनि त्यो चिज हामीले जुन मजा लुट्यौँ नि सुटिङमा, त्यो यहाँ आउँछ कि आउँदैन भनेर पिर लागिरहेको थियो, बट स्क्रिन देखिरहेको थियो। I'm happy about it, proud.
एकदमै लभली पब्लिकबाट कमेन्ट आएको छ यो केसमा होइन। फाइनली
Thank you.
मान्छे पनि लभली छौ।
उहाँको अब यो फिल्मबाट ग्राफ कुन लेभलको हुन्छ?
I want her to see on the top होइन। If I have to give 10, 1देखि 10भित्र, I would love to see her at least 8मा त I would like to see her by next year because she is young and she is very hard working भने चिज एकदम मजाले टिप्छ। So I think I want her to see on the top.
आज तपाईँ यति ठुलो ब्यानरमा हिरोइन भएर आउनु भएको छ, चर्चा तपाईँको छ होइन।
हजुर हजुर
तपाईँलाई फिल्म इन्डस्ट्रीमा डेब्यू गराउने केही व्यक्तिहरू हुनुहुन्छ होला होइन, कसरी thanks व्यक्त गर्न चाहनुहुन्छ यो अपर्च्युनिटीको लागि?
हजुर हजुर हजुर। म जहिले पनि होइन, जहिले पनि भन्छु होइन, भुवन सर, अनमोल, सुपर क्याजुअल फिल्म्सलाई नै उहाँहरूले मलाई नेपाली फिल्म इन्डस्ट्रीमा इन्ट्रोड्युस गराइदिनु भयो।
खप्ट्यौँ न त हामी।
मैले भनौँ न, म आफै आउने भनेर सोचेको थिएन, तर उहाँहरूले विश्वास राख्नुभयो ममा होइन, त्यसैले म यहाँ छु। सो त्यही भन्न चाहन्छु, thank you so much होइन, तपाईँहरूले गर्दा म यहाँ छु।
हाँस्नुभयो तपाईँहरू केही
म ल एक एकजना दाई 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 एकछिन, एकजना मान्छे दाई म यहाँ भनिहालौँ।
दयाजीकोमा होइन, बुद्धिजीकोमा अनि उहाँ
अब यो सिनेमा नेपाल लगायत यो अहिले मलाई एकदम भन्नुपर्ने कुरा चाहिँ संसारको जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ, र विशेष त यो चलचित्र चाहिँ भारतको लगभग 60वटा एक हप्ता
एक हप्तापछि,
होइन, अलिक पछाडि होला, 2 हप्ता
पछाडि, एक दुई हप्ता पछाडि भारतको 60वटा स्टेसनमा चल्दैछ, 120वटा सो।
एक दुई हप्तापछि 120वटा सो।
त्यो हाम्रो लागि सायद एकदमै
भन्नु नि एकचोटि कति कति हाँस्नुभयो क्या भोलि दर्शकहरूले त्यो कुरो बुझ्न चाहनु।
मलाई अब दाईबाट दाई सुरु।
बुद्धिजीबाट प्लिज।
यो हाँस्ने त सुरुजनाले इन्जोय लिइरहेको, सुरुदेखि हामीले हेर्दाखेरि चाहिँ प्रत्येक सिनलाई इन्जोय नगरिकन हेर्नुभएको सिन चाहिँ थिएन जस्तो लाग्छ मलाई चाहिँ। यसो अनुमान गर्दा मात्रै चाहिँ आयो मलाई चाहिँ मन खुस भयो।
तपाईँ इन्ट्रोभर्ट मान्छे दयाजी होइन, तपाईँ आफू कतिको हाँस्नु?
म जो क्यारेक्टरले जो सामान्य लाइफ हाँसेँ होइन। त्यो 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 अर्को चिज चाहिँ म आफ्नै सिनमा हाँसेँ, जब सोल्टिनीले अँगालो मार्छिन् त्यति बेला
सोल्टिनीले अँगालो मारेपछि त्यो जुन यतापट्टिको सर्ट थियो नि, त्यो हल्का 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 स्यालेटमा अलिकति लाइटमा दाईको त्यो उभिएको पोजिसन चाहिँ सबैभन्दा बेस्ट
फ्रिज जस्तो के यत्तिकै होइन,
अरिएर
एकचोटि मामाजीले दिनु त एकचोटि सल्युट कस्तो रहेछ हामी।
सल्युट।
यो त होइन। तर होइन, मजा लागेको चाहिँ के भने जस्तो दयाको त्यो पीडा अब एक हिसाबले ब्ल्याक कमेडी के भन्छ होइन, अनि सँगसँगै त्यो बिचमा आउने घटनाक्रमले यसरी इन्जोय गराएको छ कि दर्शकलाई चाहिँ त्यो उठेर जाउँ अथवा अल्छी लाग्यो भन्ने कतै पनि फिल हुँदैन। ओभरअल सबैले राम्रो।
तपाईँको त्यो खास फिल्मकै जुन कबड्डीको पहिलो सिरिजको त्यो कुखुरा त्यो हिट थियो होइन, त्यो पन्च लाइन फेरि एकचोटि रिभाइभ गरिदिनु।
सबैभन्दा पहिला चाहिँ म जे भन्छु साँचो भन्छु, साँचोको सिवाय केही पनि भन्दिनँ। धेरै समयपछि नेपाली राम्रो होइन धेरै राम्रो चलचित्र हेरियो र यो चाहिँ जस्तो म कमेडी जनरको मान्छे हो, तर कमेडी फिल्म भन्नुभयो, it's not comedy film, it's not only comedy film, यो चाहिँ एकदमै soft, nicely well crafted love story हो। र यस्तो त्यो लभ स्टोरीको दौरानमा भएको त्यो मिठासपूर्ण जर्नी छ, यो एकदमै प्रिय छ। म चाहिँ सबैभन्दा पहिला I would like to congratulate Rambabu, जसको डिरेक्सनमा मैले एउटा सानो भूमिका पनि गर्ने मौका पाएको छु अहिले चलचित्रमा। तर त्यही दौरानमा चाहिँ मैले रामबाबुलाई एज अ डिरेक्टर मैले स्वीकार गरेको हो र योभन्दा अगाडिको कृतिहरू हेर्दाखेरि पनि it proves that कि यो सबै मलाई त ब्लक वाइज नै रामबाबु उभिरहेको जस्तो लाग्थ्यो। So I find it so beautiful. म सबैलाई यो फिल्म हेर्दैन भन्छु।
माधवजी तपाईँ पनि एकदम।
सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant,